हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। अहिले म संयुक्त राज्य अमेरिकाको एरिजोनाबाट आफ्नो साधना गर्न लागिरहेको छु र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हरिओम। र अब सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा तीन पटक लामो र गहिरो श्वास लिउँ। एकपटक पुनः लिउँ। अब पुनः एकपटक लामो गहिरो श्वास लिँदै श्वास सँगसँगै तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ। यसपछि अब हामी वन्दना गर्ने छौँ। सबभन्दा पहिले आफ्नो प्राण शक्ति, जीवनी ऊर्जाको स्तुति गर्ने छौँ। त्यसपछि ओमकार र गुरु वन्दना सुरु गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गी तां नमाम्यहम्। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ। अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ, नमन गरौँ।
हरिओम। अब यसपछि म आज मेरो आत्मगुफाभित्र मेरो आफ्नै दर्शन गर्ने, आत्मदर्शन ध्यान गर्न लागिरहेको छु। त मलाई त्यो मेरो आत्मगुफामा सम्म पुर्याउने र आत्मदर्शन गराउनको निम्ति मलाई बाटो देखाउनु हुने गुरुहरूप्रति पहिला म चाहिँ शरण पर्छु। उहाँहरूको चाहिँ सहयोग बिना, उहाँहरूको चाहिँ साथ बिना हामी त्यहाँ पुग्न सकिँदैन र पुगेको त्यो अनुभूति गर्न सकिँदैन। त्यसो हुँदाखेरि सबभन्दा पहिले वज्रासनमा बसौँ यसरी, अनि दुवै हातलाई यसरी हृदय, आफ्नो हृदयलाई यसरी स्पर्श गरेर स्तुति गर्ने चाहिँ छौँ। सबभन्दा पहिलो शरण, पहिलो नमन अध्यात्मका मूल स्रोत भगवानका पनि भगवान, गुरुहरूका पनि गुरु, आदि गुरु भगवान शिवलाई नमन गरौँ। ओम नमः शिवाय। अब दोस्रो शरण उनै भगवान शिवको ज्ञानबाट मिश्रित अध्यात्मका गुरु योग, प्रेम, करुणा मूर्ति सद्गुरुहरूप्रति नमन गरौँ, शरण परौँ। ओम श्री गुरुभ्यो नमः। अब तेस्रो शरण आफैभित्र विराजमान बीज ब्रह्म, जो हाम्रो जीवनको अन्तिम गन्तव्य, लक्ष्य, अखिल ब्रह्माण्डका नायक श्री सच्चिदानन्द निर्गुण निरञ्जन निराकार हुनुहुन्छ। त्यो बीज ब्रह्मलाई नमन गरौँ, शरण परौँ। ओम नमो भगवते वासुदेवाय। अब यसपछि म आफ्नो मनलाई, शरीरलाई स्थिर शान्त बनाउनको निम्ति प्राणायाम गर्छु र प्राणायाम गर्दाखेरि म चारवटा प्राणायाम सरासर लगालग गर्छु, त्यसलाई चाहिँ 4 राउन्ड गर्छु र त्यसपछि अर्को एउटा बीज प्राणायाम गर्छु र त्यसपछि म आफ्नो आत्म जुन गुफाभित्रको त्यो आत्म ज्योति, आफ्नो जुन स्वरूपलाई म दर्शन गर्ने, ध्यान गर्ने जान्छु। र सबभन्दा पहिले अब हामी प्राणायाम गरौँ। र अब यो प्राणायाम चारवटा प्राणायाममा सबभन्दा पहिला हामी नाडी शोधन प्राणायाम गर्छौँ। नाडी शोधन प्राणायाम 27 पटक गर्छौँ। त्यो चाहिँ यसरी दाहिने हातले बुढी औँठाले यसरी चाहिँ यो दाहिने नासिका बन्द गर्ने अनि माथि माझी औँलाले यो माथि चाहिँ शिरको भागमा के यो तेस्रो नेत्रमा यसरी चाहिँ छोएर अनि पालै पालो यो चन्द्र नाडी र सूर्य नाडीबाट चाहिँ हामी चाहिँ शोधन गर्ने चाहिँ छौँ। यो अनुलोम विलोम जस्तै यसरी, तर यसमा अलिकति फरक के छ भने यसरी पुरै श्वास लिने, रोक्ने अनि अर्कोपट्टिबाट छोड्ने, अनि त्यसपछि फेरि त्यहाँबाट श्वास लिने, रोक्ने र अर्कोपट्टिबाट छोड्ने गरेर यो 27 पटक हामी गर्छौँ एकपल्टमा, एकचोटिमा, एक राउन्ड भनौँ न, एक राउन्डमा हामी चाहिँ 27 पटक गर्छौँ यो नाडी शोधन, जसले गर्दाखेरि हाम्रो यो चन्द्र नाडी र सूर्य नाडीलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउँछ र अनि यो त्यसको प्रभावले हाम्रो चाहिँ सुषुम्ना नाडी चाहिँ एकदम चाहिँ सक्रिय हुन्छ र सुषुम्ना नाडी सक्रिय र स्वस्थ भएपछि हामी चाहिँ एकदम गहिरो शान्तिमा जान सक्छौँ र मनलाई स्थिर बनाउन सकिन्छ, शरीरलाई स्थिर बनाउन सकिन्छ र ध्यानमा यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ र हामी गहिरो ध्यान जानको निम्ति। अब यसपछि अर्को दोस्रो प्राणायाम भनेको चाहिँ हामी 3 पटक श्वास लिँदै छोड्दै गर्छौँ, लामो र गहिरो श्वास लिन्छौँ छोड्छौँ र चौथो पटकमा चाहिँ हामी पुरा सकेसम्म पुरा श्वास भर्ने, पुरा टम्म चाहिँ पुरा चाहिँ श्वास भर्ने, ताकि हाम्रो चाहिँ सम्पूर्ण कोष कोषमा हाम्रो चाहिँ त्यो भरियोस् र त्यसको निम्ति अनि त्यो अब अन्तर्कुम्भक गर्ने अनि श्वास रोक्ने, श्वास रोकेर अनि त्यसपछि अनि जति बेर श्वास रोक्न सकिन्छ रोकेर ध्यान पुरै यो कानले चाहिँ सुन्नमा चाहिँ पुरै आफ्नो शक्ति लगाउने र आफैभित्र त्यो गुन्जिरहने बीज ब्रह्मको श्रवण गर्ने जति बेर सकिन्छ है त। जसले गर्दाखेरि चाहिँ पुरै हाम्रो चाहिँ यो हृदय चाहिँ क्षेत्र र माथि मस्तिष्कको जुन साना साना केशिकाहरूसम्मलाई पनि यसले पुरै त्यसले चाहिँ तरङ्गित बनाउँछ र चाहिँ पुरै स्वस्थ बनाउँछ हाम्रो चाहिँ। अनि त्यसले गर्दाखेरि पुरै हाम्रो मानसिक रोगदेखि लिएर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अब शरीरको जुन माथिल्लो भागका चाहिँ भनौँ न, खास गरिकन शिरको भागका चाहिँ कतिपय चाहिँ ती सबै अङ्गहरूलाई चाहिँ यसले चाहिँ स्वस्थ बनाउने अत्यन्तै राम्रो भूमिका हुन्छ। त्यसको अतिरिक्त हाम्रो चाहिँ अब रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणालीमा पनि त्यसको सकारात्मक प्रभाव पर्छ। त्यसपछि अर्को तेस्रो प्राणायाम भनेको हामी अग्निसार प्राणायाम गर्छौँ। अग्निसार प्राणायाम चाहिँ श्वास लिँदै छोड्दै तीन पटक श्वास लिने छोड्ने, श्वास लिने छोड्ने गरेर चौथो पटकमा चाहिँ पुरा श्वास लिन्छ, पुरा टम्म भर्ने अनि त्यसपछि पुरा फेरि खाली पार्ने, तुरुन्तै खाली पारेर पुराका पुरा शरीर खाली बनाउने अनि रोक्ने। श्वास रोक्दाखेरि त्यसमा अझै एउटा के जुक्ति लगाउने भने त्रिबन्ध लगाउने। त्रिबन्ध भनेको मूलबन्ध, मूलाधार चक्रलाई पुरै यसरी चाहिँ टक्क यसरी खुम्चेर त्यसलाई चाहिँ बन्द गर्ने है, त्यो मूल बन्द भयो। त्यसपछि यो नाभिको चाहिँ क्षेत्र यसलाई पनि यस्तो चम्काएर त्यो चाहिँ अब यो उडियान बन्द भन्छ यसलाई, त्यहाँ पनि यसरी पुरै श्वास रोक्ने। त्यसरी त्यसपछि अझै त्यहाँभन्दा नि अझै अर्को ठाउँ भनेको यो हाम्रो माथि विशुद्धि चक्र, यो हेरेर हृदय चक्र यसरी कट्ट पारेर यसरी पुरै न्याकेर पुरा श्वास रोक्ने र श्वास रोकेपछि अनि पेटलाई चाहिँ भित्र बाहिर भित्र बाहिर यसरी चाहिँ मसाज गर्ने, जसले गर्दाखेरि हाम्रो पेटको जुन अग्नि हो त्यो हाम्रो जो गोला गानो वायु चाहिँ त्यो पुरै अपच हुने जुन खालको चाहिँ समस्याहरू हुन्छ त्यो चाहिँ पुरै चाहिँ स्वस्थ बनाउँछ यो विधिले। र त्यसपछि हाम्रो प्याङ्क्रियाज, कलेजो लगायतका त्यो क्षेत्रको चाहिँ सबै अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ पुरा आफूलाई चाहिँ लाग्न लागेको रोगहरू निको हुने मात्रै होइन, रोगै लाग्न नदिने खालको चाहिँ यो एकदमै राम्रो अचुक चाहिँ एउटा विधि हुन्छ, त्यो प्राणायाम गर्न सक्छ। त्यसपछि अर्को चौथो प्राणायाम भनेको चाहिँ हामी कपालभाती प्राणायाम गर्छौँ है, त्यो अत्यन्तै प्रसिद्ध प्राणायाम हो। त्यसको चाहिँ अब दुईवटा मुद्रामा हामी लगाउँछौँ, त्यो अश्विनी मुद्रासहित। अश्विनी मुद्रा भनेको हामी मलद्वार र मूत्रद्वारलाई चाहिँ श्वास छोड्दाखेरि पुरै चाहिँ पुरा खुम्च्याएर यसरी यसरी चाहिँ चम्काएर यसरी साँघुरो बनाएर यसरी पुरा श्वासलाई चाहिँ यसरी टाइट बनाएर चाहिँ यसरी हामी श्वास छोड्छौँ। एक श्वास एक झड्का यसरी अपान मुद्रा, यसरी चारवटा चाहिँ हामी प्राणायाम यसरी, जसले गर्दाखेरि चाहिँ यसले के हुन्छ त प्रभाव भन्दाखेरि यो अब कपालभाती प्राणायामले चाहिँ अब हामीलाई पुरै हाम्रो चाहिँ तल्लो पेटको जुन समस्याहरू चाहिँ हुन्छ होइन, पाइल्स जस्तो अब भयो, त्यस्तै पुरुषहरूको प्रोस्टेट भयो, महिलाहरूको गर्भाशयसँग सम्बन्धित समस्याहरू भयो अथवा यौनाङ्गहरूसँग सम्बन्धित के महिला के पुरुष त्यो अङ्गहरू जति चाहिँ छन् यो तल्लो पेटमा होइन, त्यो पुरै त्यो अङ्गहरूलाई चाहिँ यसले चाहिँ स्वस्थ बनाउने काम गर्छ र पुरै आफूलाई एकदम स्फूर्तिमा ल्याउँछ। अब यो हामी चारवटा प्राणायाम हामी लगालग चार राउन्ड गर्छौँ है त। अनि चार राउन्ड गरिसकेपछि अर्को एउटा प्राणायाम हामी गर्नेछौँ, त्यसको बारेमा म पछि बताउनेछु। यो हो र म चाहिँ सङ्गीत लगाउँछु। ल, सङ्गीत लगाएर।
अनि यो पुरा आफ्नो चाहिँ यसलाई विधिपूर्वक हामी गर्नेछौँ है त। ल यसरी 22, 24, एकपटक नै दुवै हातलाई हामी दुवै हातलाई घेर्ने मुद्रामा लामो गहिरो श्वास लिउँ। एकपटक फेरि पुनः फेरि लामो र गहिरो श्वास। अब चाहिँ पुरा सकेसम्म लामो र गहिरो श्वास लिएर रोक्ने है त। रोकेर अनि बीज मन्त्रको श्रवण गर्ने। अब यो पछि हामी 3 पटक श्वास लिँदै छोड्दै गर्छौँ। अब चाहिँ पुरा श्वास लिउँ।
छोड्ने। त्यसपछि श्वास रोक्ने, मूलबन्ध, उद्दियान बन्ध र जालन्धर बन्ध लगाएर अनि पेटलाई भित्र लाने। अब यो पछि अश्विनी मुद्रासहित अपान मुद्रामा कपालभाती प्राणायाम। पहिलो राउन्ड सकियो। अब दोस्रो राउन्ड दुवै हातलाई यसरी राखौँ र नाडी शोधनको लागि 27 पटक गनी गनी गरौँ। 2, 4, 6, पछि दुवै हातलाई ज्ञान मुद्रामा राखौँ। तीन पटक श्वास लिउँ, लामो र गहिरो श्वास। अब चाहिँ पुरा श्वास लिने, पुरा श्वास भरौँ र रोकौँ अनि रोकेर बीज ब्रह्म श्रवण गर्ने है त। अब अग्निसार प्राणायाम, तीन पटक श्वास लिँदै छोड्दै गरौँ। श्वास लिउँ, अब छोड्ने, पुरा छोड्ने, खाली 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 पारेर अनि त्रिबन्धलाई भनौँ, मूलबन्ध, उड्डियान बन्ध र जालन्धर बन्ध। श्वास रोक्ने अनि पेटलाई भित्र गर्ने। अब यो पछि अश्विनी मुद्रासहित अपान मुद्रामा हामी कपालभाती प्राणायाम 108 पटक। अब यसपछि दुवै हात ज्ञान मुद्रामा र फेरि।
27 पटक नाडी शोधन प्राणायाम। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 27। अब दुवै हातलाई ज्ञान मुद्रामा लामो र गहिरो श्वास लिनु 3 पटक है। अब चाहिँ एकपटक पुरा श्वास लिने अनि रोक्ने ल, रोकेर अनि बिचमा अब 3 पटक श्वास लिँदै छोड्दै जाने। पुरा श्वास लिने, भगवान् श्वास छोड्नु पुरा खाली। अब त्रिबन्ध, मूलबन्ध, उड्यान बन्ध र जावन्धर बन्ध लगाएर पेटलाई भित्र बाहिर बजाउने।
अश्विनी मुद्रासहित अपान मुद्रामा है त कपालभाती प्राणायाम। अब चौथो राउन्ड है, तीन राउन्ड गरिसक्यो। अब चौथो राउन्डको फेरि दुवै हातलाई चाहिँ ध्यान मुद्रामा राखौँ। अब नाडी शोधन प्राणायाम गर्ने। 2 4 6 8 12 14 16 18 20 22 24 26। अब एकपटक 27। यस्तो भयो पुरै। अब पुरै अब लामो र गहिरो श्वास लिउँ 3 पटक।
रोक्ने, रोकेर बीज ब्रह्मको श्रवण गर्ने है त। अब तीन पटक श्वास लिँदै छोड्ने गरौँ। अब चाहिँ पुरा श्वास भरौँ त। अब पुरा छोडौँ, खाली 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 पुरा खाली बनाउने। अनि मूल बन्ध, उड्डयन बन्ध र जालन्धर बन्धलाई पुरा पुरा रोक्ने, श्वास पुरा रोक्ने अनि पेटलाई भित्र राख्ने। अब अश्विनी मुद्रासहित अपान मुद्रामा कपालभाती प्राणायाम 108 पटक यो अन्तिम चोटि हो, चौथो राउन्डको है त। ल अब याद गरौँ त, यो चारवटा प्राणायाम हामीले यसरी 4 राउन्ड गर्दाखेरि हैन कस्तो प्रभाव पर्यो अहिलेको अहिले नै याद गरौँ त। पुरै हामीले श्वास लिँदा प्राप्त गरेको त्यो अक्सिजन वायु र श्वास छोड्दाखेरि हामीले विसर्जन गरेको कार्बन डाइअक्साइड त्यसको प्रभाव याद गरौँ त। श्वास लिँदाखेरि हामीले अक्सिजन वायु मात्रै लिएनौँ, अक्सिजन वायु सँगसँगै यो ब्रह्माण्डको सकारात्मक ऊर्जा हामीले चाहिँ पुरै ग्रहण गऱ्यौँ र विभिन्न हाम्रो चाहिँ त्यो प्राणायामको विभिन्न विधिहरूद्वारा चाहिँ पुरै हाम्रो चाहिँ मनलाई एकदम स्थिर बनाउन, शान्त बनाउन हामीले चाहिँ कति चाहिँ अब सफल भयौँ, कस्तो भयो महसुस गर्नु त आफ्नो चाहिँ शरीरमा मनमा कस्तो प्रभाव पर्यो यो प्राणायामले। पुरै श्वास छोड्दाखेरि हामीले कार्बन डाइअक्साइड मात्रै छोडेनौँ, हाम्रो मनमा भएको चिन्ता, तनाव अनि शरीरको अङ्ग अङ्गमा भएको रोगहरू हैन, विजातीय तत्त्व, त्यसलाई पुरै विसर्जन गर्दाखेरि मनमा एक खालको आनन्द शान्तिको अनुभूति भयो र मनलाई पुरै वर्तमानमा हाम्रो चाहिँ ल्याउन हामीले चाहिँ सफल भयौँ र अहिले हाम्रो चाहिँ शरीर र मन एकै ठाउँमा चाहिँ भएको चाहिँ छ, याद गरौँ। अब यो सँगसँगै अझै हामीलाई चाहिँ ध्यानमा जानको निम्ति, अझै हामीलाई त्यो ध्यान घट्नको निम्ति पुरै हामीलाई चाहिँ अब गुरुहरूको आशीर्वाद, गुरुहरूको कृपा, पुरै अब परब्रह्म पुरै परमात्माको त्यो आशीर्वाद त चाहिन्छै चाहिन्छ। त त्योभन्दा पहिले आफ्नो तर्फबाट गर्नुपर्ने अब प्रयास भनेको हाम्रो आफ्नो चाहिँ शरीरलाई स्वस्थ बनाउनु पर्यो, मनलाई चाहिँ एकदम शान्त बनाउनु पर्यो। त्यही अभ्यास अहिले हामीले गर्ने क्रममा हामीले चाहिँ प्राणायाम गऱ्यौँ। अब त्यसपछि अर्को अब चौथो अब पाँचौँ प्राणायाम हामी अझै महत्त्वपूर्ण प्राणायाम गर्छौँ, बीज प्राणायाम। र बीज प्राणायामले चाहिँ अझ हामीलाई के गर्छ त, अझै हामीलाई चाहिँ गहिरो शान्तिको तलमा पुर्याउँछ र अत्यन्तै गहिरो मौनको अनुभूति गराउँछ। पुरै आफूलाई, पुरै आफ्नो चाहिँ शरीर चाहिँ पुरै स्थूल शरीरबाट आफू चाहिँ एकदमै सूक्ष्म शरीरको आफ्नो अनुभूति हुन्छ र त्यही सूक्ष्म शरीरको चाहिँ अब हामी ध्यान हामीले गर्नुपर्ने हुन्छ, आफ्नो आत्मदर्शन गर्ने। म भनेको, आफू भनेको यो मेरो चाहिँ शरीर पनि होइन, म भनेको यो मन पनि होइन, म भनेको त्यो विशुद्ध त्यो चेतना हो, त्यो विशुद्ध त्यो आत्मा हो त्यो। त्यसकारण अब त्यसलाई हामीले दर्शन गर्नको निम्ति आज हामीले त्यही ध्यान गर्दैछौँ। अब कति दर्शन गर्न सकिन्छ, कति सकिँदैन, के प्राप्त हुन्छ त्यो भरै अब फलाकाङ्क्षा नराखिकन हामी ध्यानमा जानेछौँ र त्यसको निम्ति अहिले हामी यो पूर्व तयारीकै रूपमा अब हामी अर्को एउटा प्राणायाम गर्छौँ र त्यो भनेको बीज प्राणायाम। लामो र गहिरो श्वास लिन्छौँ अब र ध्यान पुरै श्वासमा हामी दिँदाखेरि हाम्रो चाहिँ पुरै मन चाहिँ एकाग्र हुन्छ है। र त्यसको निम्ति र त पुरै एकाग्र चाहिँ पुरै हातलाई ज्ञान मुद्रा आसन सकिन्छ भनेदेखि अब हामी यसरी पद्मासन बसौँ है, सकिन्छ भने यो सजिलो हुन्छ। पुरा ध्यान श्वासमा लामो समय लगाएर लिने अनि लामो छोड्ने अनि यो श्वास सँगसँगै आफ्नो चाहिँ भावलाई पनि एकदमै गहिराउने, पुरै श्वास लिँदाखेरि आनन्दपूर्वक श्वास लिने, छोड्दाखेरि पनि आनन्दपूर्वक छोड्ने, पुरै कोष कोषबाट चाहिँ पुरै विजातीय तत्त्वहरू निस्किरहेको छ र आनन्दको महसुस भइरहेको छ, याद गर्ने। पुरा ध्यान श्वासमा श्वास लिउँ, प्रेमपूर्वक छोडौँ, प्रेमपूर्वक श्वास लिउँ, प्रेमपूर्वक छोडौँ। केही हतार गर्नु छैन, यसलाई पुरै मन श्वासमा, ध्यान श्वासमा, पुरै श्वासमा, पुरै श्वासमा। हामीले आफ्नो चाहिँ श्वासलाई जति लामो र गहिरो बनाउन सक्यौँ र त्यसलाई एउटा चाहिँ जीवनको पद्धतिको रूपमा यसलाई ढाल्न सक्यौँ भने हामी अत्यन्तै दीर्घजीवी हुन सक्छौँ। एउटा कछुवाले एक मिनटमा 5-6 पटक मात्रै श्वास फेर्छ र ऊ 500-600 वर्ष बाँच्छ भने एउटा कुकुर एक मिनटमा ऊ 28-30 पटक श्वास फेर्छ, स्याउ स्याउसँग गर्छ र ऊ चाहिँ 12-14 वर्षसम्म मात्रै बाँच्छ। त्यसकारण यो श्वासको हाम्रो चाहिँ जुन विशेष प्रकारको चाहिँ तरिका छ, यसमा हाम्रो चाहिँ पुरै स्वास्थ्य, हाम्रो चाहिँ आयु पुरै यसैमा निर्भर हुन्छ। र त्यो श्वास हाम्रो पुरै जीवनको मुख्य आधार हो। श्वास हाम्रो जीवनको एकदमै मुख्य चाहिँ स्रोत हो। श्वास नै हाम्रो चाहिँ प्राण हो। त्यसको पुरै अब हामीले याद गर्ने है, पुरै श्वास, श्वास नै हाम्रो आफ्नो बन्धन हो। त्यो श्वासकै गति, श्वास नै हामी जसरी फेर्छौँ त्यही अनुसारको हाम्रो चाहिँ मति आउँछ। हाम्रो मन त्यो श्वासकै नै हाम्रो मनलाई चाहिँ उडाउँछ र पुरै हाम्रो दुःख कष्ट अनुभूतिहरू सबै जति पनि हाम्रो चाहिँ अनुभूति चाहिँ यही श्वासकै कारणले गर्दाखेरि चाहिँ हुने हुँदाखेरि यसको श्वासको गतिमा याद गर्ने पुरै लामो र गहिरो श्वास। र जति अब हामी यो श्वासलाई चाहिँ लामो बनाउँछौँ उति नै हाम्रो चाहिँ मन शान्त हुन्छ र हामी हाम्रो मन भड्किँदैन। त्यसले गर्दाखेरि हाम्रो मनमा कुनै नकारात्मक विचारहरू, सोचहरू पनि आउँदैन र पुरै हामीले पुरै कुनै बन्धन हामीलाई चाहिँ हुँदैन र हामी मुक्तिको, मोक्षको त्यो मार्गमा हामी चाहिँ अगाडि बढ्नको निम्ति यो श्वासको गतिले एकदमै हामीलाई मद्दत गरेको हुन्छ। याद गर्नु, पुरै श्वास लामो र गहिरो निरन्तर बिस्तारै आफ्नो हत्केलालाई खुल्ला बनाएर ब्रह्माण्डमा पुरै फैलाउँ। श्वास लामो र गहिरो श्वास पुरै अब हत्केलामा पुरै ब्रह्माण्डबाट पुरै आनन्द हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको छ। पुरै ब्रह्माण्डबाट त्यो अक्सिजन वायु सँगसँगै आनन्द प्रवेश गरिरहेको छ। पुरै हाम्रो कोष कोष आनन्दित भएको छ। महसुस गर्ने हत्केलामा आएको त्यो संवेदनाको याद, हत्केला गरुङ्गो भएको छ। बिस्तारै हत्केलालाई बिस्तारै तल ल्याएर श्वास छोड्दै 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 घुँडामाथि राख्ने र अब हत्केलाको संवेदनाको याद गर्ने। त्यो हत्केलाबाट पुरै हाम्रो चाहिँ शरीरमा भएको जति पनि हाम्रा चिन्ता तनाव, जति पनि रोगहरू चाहिँ छन्, बिस्तारै त्यो गइरहेको छ। पुरै आनन्दको महसुस भएको याद गर्ने, पुरै आनन्दको महसुस, पुरै आनन्द यो ब्रह्माण्डमा नै हामीले आफूलाई प्राप्त भएको आनन्द कुरा गरेको छ। फेरि बिस्तारै श्वास लिने, पुरा श्वास लिने, पुरा लामो र त्यो माता पिताको आशीर्वाद, पितृहरूको आशीर्वाद, देव देवताहरूको आशीर्वाद, परमात्माको आशीर्वाद, गुरुहरूको सबै त्यो आशीर्वाद पुरै प्राप्त भएको महसुस गर्ने, त्यो अनुभूति पुरै त्यो अनुभूति गर्ने। हामीले त्यो गर्दाखेरि पुरै मन, हाम्रो चाहिँ शरीर स्थिर, शान्त, निश्चल भएको याद गर्ने। बिस्तारै हत्केला तल राख्ने र याद गर्ने। अब त्यो हत्केलाबाट पुरै हाम्रो चाहिँ हाम्रो आफ्नो चाहिँ शरीरबाट पुरै आनन्द, शान्ति फैलिरहेको महसुस गर्ने, पुरै याद गर्ने। बिस्तारै फेरि श्वास लिँदै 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 हत्केला माथि राख्ने, एकछिन राख्ने, पुरै याद गर्ने। हत्केलाबाट पुरै ब्रह्माण्डबाट चाहिँ पुरा ऊर्जा चाहिँ सकारात्मक ऊर्जा हामीले चाहिँ प्राप्त भइरहेको छ, त्यो ग्रहण गर्ने, पुरै हत्केलामा बर्सिरहेको छ। हत्केलामा त्यो सकारात्मक ऊर्जा बर्सिरहेको छ, त्यहाँबाट पुरै हाम्रो चाहिँ शरीरको कोष कोषमा त्यो ऊर्जा फैलिरहेको छ र सिँगै आफ्नो चाहिँ शरीर, त्यो स्थूल शरीर अब ऊर्जामय चाहिँ शरीरमा परिणत भएको याद गर्ने। आफ्नो चाहिँ शरीर पुरै ऊर्जाको पिण्ड याद गर्ने। मेरो शरीर त ऊर्जा पो रहेछ, पुरै ऊर्जाको पिण्ड रहेछ महसुस गर्ने। पुरै अब बिस्तारै श्वास छोड्दै छोड्दै हत्केला तल राख्ने, हत्केलाबाट पुरा आफ्नो त्यो शरीरको ऊर्जा पुरै कोठाभरि मात्रै होइन, चाहिँ कोठाभन्दा बाहिर पुरै घर आँगन पुरै चारैतिर आफ्नो मेरो चाहिँ ऊर्जा फैलिरहेको छ महसुस गर्ने। आफ्नो त्यो विराटताको महसुस गर्ने, याद गर्ने पुरै श्वासमा। अब पुनः फेरि पुरै लामो गहिरो श्वास लिँदै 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 हत्केलामा माथि याद गर्ने, पुरै हत्केलामा याद गर्ने त हत्केलामा पुरै ब्रह्माण्डबाट त्यो दिव्य ज्योति बर्सिरहेको छ, पुरै त्यो जाजल्यमान, त्यो पुरै सूर्य जस्तै चम्किलो प्रकाश, त्यो ज्योति पुरै हत्केलामा चाहिँ बर्सिरहेको महसुस गर्ने र त्यो हत्केलाबाट पुरै आफ्नो चाहिँ शरीरमा त्यो ज्योति पुरै शरीरको कोष कोषमा फैलिएर पुरै सिँगै शरीर उज्यालो प्रकाशमय चाहिँ शरीर भएको आफ्नो महसुस गर्ने, याद गर्ने। म त पुरै त्यो ज्योति पो रहेछु त महसुस गर्ने त पुरै त्यो ऊर्जा भनेको त त्यो ज्योति रहेछ र त्यही ज्योति चाहिँ अब चाहिँ शक्ति रहेछ जसले मलाई चाहिँ बचाइरहेको रहेछ, मलाई चलाइ। मेरो चेतना पनि त्यही ज्योति पो रहेछ त। आफू त्यो चेतनामा, त्यो आफ्नो चाहिँ चेतनाको याद गर्ने र आफू त्यो ज्योतिमा परिणत भएको महसुस गर्ने। पुरै अब हत्केला तल राख्ने, पुरै हत्केलाबाट आफ्नो चाहिँ त्यो ज्योति पुरै फैलिरहेको महसुस गर्ने। पुरै घर आँगन कोठा चोटा चाहिँ पुरै छिमेक पुरै गाउँ मोहल्ला पुरै चाहिँ सिँगै ब्रह्माण्डमा आफ्नो चाहिँ ज्योति फैलिरहेको याद गर्ने। आहा, कति भाग्यशाली, कति आनन्द भएको महसुस गर्ने। अब बिस्तारै आफ्नो हातलाई ध्यान मन्दिरमा राख्ने फेरि र पुरै याद गर्ने आफ्नो पुरै त्यो शरीर ऊर्जा र त्यो ज्योतिमा परिणत भएको याद गर्ने, पुरै आफ्नो चाहिँ शरीर रूपान्तर भएको याद गर्ने, यसैको याद गर्ने। बिस्तारै आफ्नो ध्यान पुरै श्वासमा, पुरै श्वासको हेर्नु त, श्वासको करामत पुरै यस श्वासमा हाम्रो चाहिँ पुरै ध्यान दिँदाखेरि आफूलाई पुरै यो महसुस भयो, महसुस गर्ने। त्यही हो, म भनेको त मेरो स्थूल शरीर होइन रहेछ, म भनेको मेरो मन होइन रहेछ, म भनेको त याद गर्ने त आफू आफू के हो भन्ने कुराको याद गर्ने, पुरै याद गर्ने आफ्नो ध्यान। एकपटक फेरि आफ्नो शरीरको याद गर्ने है। हेर्नु त आफ्नो चाहिँ शरीर शान्त छ, स्थिर भएको छ, मन शान्त भएको छ, स्थिर भएको छ, याद गर्ने।
अब जस्तो देखिन्छ त्यो आफैभित्रको आकाश हो। त्यो आफैभित्रको आकाशको याद गर्ने अब त्यही घटा आकाश, त्यही हो हाम्रो आत्मगुफा। अब त्यही आत्मगुफालाई अब निरन्तर रूपमा हेरिरहने ध्यान गर्न सक्छौँ। त्यसको निम्ति अब हाम्रो बन्द आँखाको दुईटै नानीहरूलाई लगेर टक्कै तेस्रो नेत्रमा ध्यान टक्कै यहाँ अड्याउने, यहीँ एकटक यहीँ हेरिरहने, पुरै हेरिरहने। र अनि त्यो हेर्दाखेरि पुरै आफूभित्रको त्यो आत्मगुफामा त्यो अन्तर आकाशको आफ्नो त्यो ज्योतिलाई हेर्ने, पुरै आफ्नो त्यो ज्योति स्वरूप त्यो ऊर्जा, ज्योति स्वरूप त्यो ऊर्जामय त्यो आफ्नो चाहिँ अस्तित्वको याद गर्ने, आफू त्यहाँ भएको याद गर्ने, पुरै आफ्नो चाहिँ सारा चेतना सबै अब त्यसैमा लगाउने। कानले पनि अब बाहिरको चाहिँ जति पनि आवाजहरू आउँछ त्यसप्रति कुनै अब परवाह नगर्ने, जे आउँछ आउन दिने, तर आफ्नो सुन्ने पुरै श्रवण शक्ति भनेको अब पुरै कानमा लगाउने र त्यो पुरै अब भित्रकै आफूभित्र गुन्जिरहेको त्यो ध्वनिको याद गर्ने पुरै त्यहाँ। जसरी अघि हामीले प्राणायाम गर्दाखेरि हामीले श्वास अन्तर्कुम्भक गरेर बीज ब्रह्म श्रवण गऱ्यौँ, हो त्यो बीज ब्रह्मको नाद अब त्यहाँ गुन्जिरहेको छ। अब कानले पुरै त्यही नादको याद गर्छ र हाम्रो चाहिँ सम्पूर्ण चाहिँ चेतना अब हामी त्यही आफूभित्रको त्यो घटा आकाशको त्यो अन्तर आकाशको त्यो आत्मगुफाको त्यही ज्योतिलाई हामी हेर्छौँ, हेरिरहन्छौँ, आनन्दपूर्वक हेर्ने, त्यसैमा आफूलाई लीन हुने र आफूलाई जे हुन्छ हुन दिने। अब पुरै आफूलाई जे हुन्छ हुन दिने, कुनै आकाङ्क्षा केही नराखिकन अब चाहिँ आफूलाई पुरै शरणागति, पुरै गुरुको आशीर्वाद, परमात्माको चाहिँ आशीर्वादमा आफूलाई पुरै भर पर्ने, जे हुन्छ हुन दिने, छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, श्वासलाई पनि पुरै छोडिदिने, केही छैन अब उसलाई स्वतन्त्र रूपमा आउन दिने, कुनै प्रयास नगर्ने। हाम्रो आफ्नो तर्फबाट गर्ने प्रयास, सम्पूर्ण प्रयास अब हामीले गरिसकेको चाहिँ छौँ। हाम्रो मनलाई, शरीरलाई पुरै तयार गरेर आफूलाई त्यो ऊर्जामय र त्यो सूक्ष्म शरीरको याद हामीलाई भइसकेको छ। अब हामी त्यसैको ध्यान गर्नेछौँ र त्यसैमा हामी डुब्नेछौँ। हरि ओम तत् सत्।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा? हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
बिस्तारै आफ्नो ध्यान फेरि श्वासमा लगाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ।
आफ्नो शरीरलाई छाडिदिउँ। आफ्नै हात र औँलाहरू, औँलाहरूको औँलाहरू चलाउँ र आफ्नो त्यो सूक्ष्म शरीर, त्यो ज्योति स्वरूप आफ्नो आत्मको छवि अब पूर्ण अब आफ्नो भौतिक शरीरमा आफ्नो चेतना ल्याउँ। बिस्तारै
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ।
आफू पुरै आफ्नो फेरि भौतिक शरीरको याद गरौँ। बिस्तारै आफ्नो शरीरलाई
भाव हृदयमा अब अरू कसलाई भरौँ म?
दुवै हात लामो लामो गरेर एकछिन श्रवण गरौँ।
भाव हृदयमा अब अरू कसलाई भरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? अरू कसलाई हेरौँ म? अरू कसलाई हेरौँ म?
बिस्तारै दुवै हातलाई अगाडि ल्याउँ र घर्षण गरौँ, पुरै घर्षण गरौँ, बिस्तारै प्रेमपूर्वक घर्षण गरौँ, प्रेमपूर्वक घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई लगेर आँखामा विसर्जन गरौँ। र बिस्तारै त्यही आँखामा आफ्नो, त्यही हत्केलामा आफ्नो आँखा खोल्ने, बिस्तारै आफ्नो आँखा खोल्ने। हरि ओम। मेरो आजको आफ्नो दर्शन गर्ने आत्मदर्शन ध्यान सम्पन्न भएको रहेछ। र बिस्तारै अब हामी सर्वमङ्गल कामना गरेर छुट्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल, सबैको कल्याण होस्, सबैलाई सुख, सबैलाई शान्ति होस्। र पुरै हामीले गरे जस्तै यो चाहिँ साधना गर्ने अवसर सबैलाई मिलोस् र ध्यानबाट प्राप्त हुने त्यो गहिरो शान्ति, त्यो मौन र त्यो आनन्दको अनुभूति अरूमा पनि हामीले बाँड्न चाहिँ सकौँ। यसको निम्ति आफू कारण हुन सकौँ। यही शुभ भावसहित आजको यो साधना मेरो यहाँ हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।